साथी हो, यो चाहिँ कर्कोलाको पात हो होइन। यसमा चाहिँ पानी छ क्या साथी हो, थोरै हेर्नु न, सबै झरिसक्यो। अनि हामी छोरी मान्छेको जिन्दगी भनेको चाहिँ यो 15-16 वर्षको उमेरको नानीहरूको जिन्दगी भनेको, इज्जत भनेको चाहिँ ठ्याक्कै यो कर्कोलाकै पानी जस्तो हुन्छ अरे के। अब यसलाई जोगाउन सक्यो, यहाँ अड्क्यो भने उसको लाइफ राम्रो हुन्छ अरे के। अनि यसलाई जोगाउन सकेन, यस्तै तिलमिल तिलबिल तिलबिल हुन्छ अरे के, यो पानी जस्तै हुन्छ अरे के साथी हो। यो ल हेर्नु, यो पानी कति निश्चल छ कि होइन, यो यस्तो हुन्छ अरे के। अब यसलाई जोगाएर राख्न सक्यो भने उसको लाइफ बन्यो, जोग्यो। अब यतिखेर 15-16 वर्षको उमेरमा जोगाउन सकेन, यस्तो तिलबिल तिलबिल हुन्छ अरे क्या हाम्रो मन, यी ठ्याक्कै यो जस्तो होइन। अब यस्तो तिलबिल तिलबिल भएको मनलाई कन्ट्रोल गर्न सक्यो भने ठिक छ, कन्ट्रोल गर्न सकेन होइन, अब यसरी बग्यो भने सक्यो। त्यही भएर हामीले जोगाउनु पर्ने भनेको उमेर भनेको चाहिँ यो 15-16 वर्षको उमेरमा चाहिँ एकदम मजाले जोगाउनु पर्छ अरे क्या साथी। उमेर वयस भनेको भनेर भन्थ्यो पहिला हजुरआमाहरूले। अनि ट्याक्कै यो कर्कोलाको हामी चाहिँ दाउरा टिप्न जाँदा अनि यो कर्कोलाको पातमा पानी हालेर ल्याएर पानी खान्थ्यो के। वनमा कहाँ पाउनु भाँडो होइन, यस्तो यस्तो जम्मा गरेर यस्तोरी पानी भरेर अनि साथीले लगिदिने, आफू पनि खाने गर्थ्यो क्या साथी हो।